अहिले पनि एक थरी मान्छेहरू जो यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा मन पराउँदैनन्, उनीहरू कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ।